नमस्कार दर्शकबिन, बहुचर्चित सबैले चासोका साथ हेरेको विषय रासोपा सभापति रवि लामिछानेको विषय। रासोपा सभापति रवि लामिछानेका विरुद्ध मुद्दा दायर भइसकेको छ कास्की जिल्ला अदालतमा। अब रवि लामिछानेको सांसद पद के हुन्छ, रवि लामिछानेमाथि कुन कुन विषयमा मुद्दा दायर भयो, अभियोग पत्र दायर भयो र कति बिगो दाबी गरियो, अनि यससँगै रवि लामिछाने मात्रै होइन, अहिले रवि लामिछानेसँगै निकिता पौडेललाई पनि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। यो अवस्थामा निकिता पौडेलमाथि कस्तो कारबाही हुन्छ अथवा यसो भनौँ निकिता पौडेलको हकमा के हुन्छ, यो विषयको पनि जिज्ञासा स्वाभाविक रूपमा यहाँहरूलाई हुन सक्छ। र त्यस्तै जीबी राई र छविलाल जोशीका विरुद्ध कति बिगो मागदाबी गरिएको छ त्यो विषयमा पनि पक्कै पनि यहाँहरूको जिज्ञासा रहनेछ। विशेष गरेर लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दर्ता भएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको छ र आवश्यक अनुसन्धानपछि, अध्ययनपछि अदालतमा थुनछेक बहस प्रारम्भ हुनेछ। थुनछेक बहसपछिका केही दृश्यहरू यहाँहरूलाई हामी पोखराबाटै पनि देखाउनेछौँ। हामी पनि के हुन्छ, रवि लामिछानेलाई छाडिन्छ, धरौटीमा छाडिन्छ, उनलाई जेलमै पठाइन्छ, अब सिधै जेल चलान हुनेछ। यदि दोषी ठहर भयो भने जेल चलान गरिन्छ, उनलाई दोषी ठहर गरिन्छ अथवा उनी निर्दोष साबित हुन्छन्, अदालतले उनलाई सफाइ दिन्छ, के हुन्छ त्यो प्रक्रिया हामी प्रत्यक्ष रूपमा नियाली नै रहनेछौँ। योभन्दा अगाडि पनि नियाली नै रहेका छौँ निरन्तर रूपमा, जुन क्रम निरन्तर जारी नै रहनेछ। तर के के विषयमा अनुसन्धान हुँदैछ, कसरी कसरी अनुसन्धान हुँदैछ त्यो विषयमा यहाँहरूलाई जानकारी दिनका निमित्त अहिले हामी उपस्थित भएका छौँ। र यससँगै महत्त्वपूर्ण रूपमा उठेको एउटा प्रश्न, त्यो प्रश्न भनेको अब मुद्दा दायर, अदालतमा मुद्दा दायर भइसकेपछि रवि लामिछानेको सांसद पद के हुन्छ, यसमा धेरैको जिज्ञासा छ। अहिलेका लागि टुक्कले भन्न सकिन्छ कि सांसद पद केही पनि हुँदैन। रवि लामिछानेको सांसद पद अहिलेका लागि यथावत रहन्छ, केही पनि हुँदैन। उनी अदालतबाट दोषी साबित नभएसम्म, दोषी प्रमाणित नभएसम्म सांसद पद सुरक्षित रहनेछ, त्यसमाथि कुनै आँच आउने छैन। तर उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा समेत दायर भएको कारणले मुद्दा किनारा नलागेसम्मका लागि उनको सांसद पद निलम्बनमा पर्नेछ। उनको सांसद पद स्वतः निलम्बित हुनेछ। दर्शकबिन, सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुनेछ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेर ऐनमा भनिएको छ। यही प्रावधान अनुरूप उनको सांसद पद तत्कालका लागि त खारेज हुनेछ, तर मुद्दा किनारा लाग्यो र त्यसपछि उनी निर्दोष साबित भयो भने उनको सांसद पद यथावत रहनेछ। रवि लामिछानेले आफ्नो हस्ताक्षरमा सहकारीको रकम बुझाउनका लागि चेक काटिएको विषयमा भने अनभिज्ञता प्रकट गरेका छन्। उनले विशेष गरेर सम्पूर्ण रूपमा जीबी राईको नियन्त्रणमा रहेको र अन्य व्यक्तिहरूको पनि स्वीकृति लिएर मात्रै आफूसम्म आइपुग्ने भएको कारणले आफूले आफ्नो हस्ताक्षर सहितका चेकहरू सहकारीमा गएको विषयमा आफूलाई जानकारी नभएको यसअघि जुन किसिमको बयान उनले दिँदै आएका थिए, अभिव्यक्तिहरू जुन किसिमको दिँदै आएका थिए त्यही अभिव्यक्ति अदालतमा पनि दोहोऱ्याएका छन्। उनले यसो भन्दै गर्दा सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको बयान दिएका छन्, अर्थात् इन्कारी बयान दिएका छन्। यद्यपि अब प्रमाणहरू कसरी आउँछन् र प्रमाणहरूलाई बयानसँग कसरी भिडाइन्छ त्यो भने हेर्न बाँकी नै छ। पूरक अनुसन्धान सकिएसँगै रवि लामिछाने सहित 63 जनाका विरुद्ध मुद्दा दायर भएको छ। रवि लामिछाने, छविलाल जोशी, जीबी राई सहित 63 जनालाई प्रतिवादी बनाइएको छ र 63 जना मध्ये एकजना निकिता पौडेल पनि हुन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध करिब 28 करोड गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाइएको छ रवि लामिछानेमाथि। त्यस्तै जीबी राईमाथि करिब 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपैयाँ बिगो दाबी गरिएको छ। त्यस्तै छविलाल जोशी विरुद्ध 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ दाबी गरिएको छ। दर्शकबिन, निकिता पौडेल सहित 5 जनालाई जसरी प्रतिवादी बनाइएको छ, अब यसमा जिज्ञासा हुन सक्छ कि निकिता पौडेलमाथि कस्तो कारबाही हुन्छ, के दण्ड सजायको भागीदार रवि लामिछानेसँगै निकिता पौडेल पनि हुन्छन् त भन्ने जिज्ञासा हुन सक्छ। तर त्यसो पक्कै पनि होइन। विशेष गरेर निकिता पौडेलका विरुद्धको जाहेरीको अर्थ गैर कानुनी रूपमा आर्जन भएको भनेर दाबी गरिएको जुन सम्पत्ति छ, सम्पत्ति जफत गर्नका निमित्त मात्रै उनलाई प्रतिवादी बनाइएको हो। तर उनी दण्ड सजाय जरिवानाको भागीदार हुने छैनन्। दण्ड जरिवाना सजाय यदि दोष प्रमाणित भयो भने, गल्ती अपराध प्रमाणित भयो भने रवि लामिछानेमाथि कारबाही हुन सक्ने भयो, रवि लामिछानेमाथि कारबाही हुने भयो। तर निकिता पौडेललाई त्यसरी कारबाही गर्ने उद्देश्यले यो प्रतिवादी बनाइएको होइन, उनका विरुद्ध मुद्दा लगिएको होइन। गैर कानुनी रूपले आर्जन भएको सम्पत्ति भनेर दाबी गरिएको जुन सम्पत्ति छ, उक्त सम्पत्ति जफत गर्नका निमित्त प्रतिवादी बनाइएको हो र उनका विरुद्ध मुद्दा दायर गरिएको हो। दर्शकबिन, रवि लामिछानेको अदालती प्रक्रिया कसरी अगाडि बढ्छ यो विषयतर्फ हाम्रो निरन्तर नजर रहने नै छ। यहाँहरूलाई हामी यो विषयमा निरन्तर जानकारी गराउने नै छौँ। यसका अतिरिक्त विभिन्न सामाजिक, आर्थिक, राजनैतिक र त्यसमा पनि विशेष गरेर राजनैतिक विषयवस्तुको पनि प्रत्यक्ष रूपमा प्रमाणित ढङ्गले यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।